उहाँ जो जो अलिकति काम गर्ने खालको थियो त्यसलाई सबै सकाउन खोज्नुभयो। पहिला रविलाई सकाउन खोज्नुभयो, बालेनलाई सकाउन खोज्नुभयो, तपाईँलाई म बताउँछु कुलमानलाई हटाउनु भयो। आखिर कुलमान हटेपछि त लोड सेडिङ बढेको बढेको छ नि, यो त थाहा थियो नि। त्यस कारणले उहाँले राम्रा मान्छे देख्न सक्नुहुन्न। अदालतलाई जसरी कब्जा गरिएको छ काङ्ग्रेस एमाले र अदालतको जुन निर्णयहरू आइरहेछ त्यो दुर्भाग्यपूर्ण छ, किनकि अनि अदालतको निर्णय निष्पक्ष हुनुपर्छ, न्यायसँग जोडिएको हुन्छ, कानुन र जनताले न्याय फिल गर्नुपर्छ। आज न्याय फिल गर्न सकिरहेको छैन। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि यो जुन अहिलेको अवस्था छ, राजनीतिक अवस्था छ, जुन निराशा छ, चरम निराशा छ, भ्रष्टाचार तलदेखि वडादेखि लिएर सिंहदरबारसम्म छ र उहाँकै पार्टीले जहाँ जहाँ सरकारी जग्गा देख्छ त्यो मदन भण्डारी पार्टी कार्यालयको लागि व्यवस्थित गर्न, जस्तै मोहतरीको जलेश्वरीको नगर विकासको जग्गा, नगरपालिकाको जग्गा मेयरलाई तर्साएर 5 कट्ठा लिनुभयो। त्यहाँ सरकारी पैसाले कुनै पार्टीको भवन बनाउन मिल्छ? सरकारी पैसाले कलेज बनाउन मिल्ने अनि अस्पताल बनाउन मिल्ने, तर कुनै पार्टीको भवन बनाउन मिल्दैन। त्यसमा काङ्ग्रेस एमालेको प्रतिबद्धता छ कि तरुण दलको कार्यालय बनाउने कि पार्टी कार्यालय बनाउने, सरकारी बजेट देख्नै नहुने।